हाम्रो यो प्री टेस्टको म्याथको पार्टको क्लास हो। आजबाट हामीले नयाँ स्टार्ट, नयाँ ग्रुप सुरु गरिरहेका छौँ र टपिकहरू तपाईँलाई 10वटा छन्, क्वेसनहरू 5वटा आउँछन्। प्रश्नहरू म्याथ पार्टबाट 5वटा प्रश्नहरू आउने हुन्। हामीसँग टपिकहरू के छन् भन्ने जानकारी छँदैछ। टपिकहरू के छन् भन्ने तैपनि एकपटक सरसर्ती कुरा गरौँ अनि अगाडि बढौँला। प्री टेस्टको लागि म्याथ पार्टको क्लास हो यो। यसमा हामीलाई 5वटा क्वेसन आउने हुन् र 5वटा क्वेसन्स, प्रत्येक क्वेसनको 2 मार्क्स गरेर टोटलमा 10 मार्क्स म्याथ पार्टले क्यारी गर्छ। टोटल 10 मार्क्स म्याथ पार्टले क्यारी गर्छ। अब यसमा टपिकहरू सरसर्ती कुरा गरौँ अनि अगाडि बढौँ है त। सरसर्ती टपिक पनि कुरा गरौँ। हामीसँग टपिक्सहरू एउटा के छ, गणितका आधारभूत क्रियाहरू भनेर राखिदिएको छ। गणितका आधारभूत क्रियाहरू भनेको फन्डामेन्टल अपरेसन्स इन म्याथ्स भनेर राखेको छ। गणितका आधारभूत क्रियाहरू भनेको के हो त यसलाई? Fundamental operations in maths, fundamental operations in math, गणितका आधारभूत क्रियाहरू, फन्डामेन्टल अपरेसन्स इन म्याथ्स भनेर छ। अनि दोस्रो अर्को टपिक हामीले प्रतिशत भन्ने हेर्नु छ। प्रतिशत, पर्सेन्टेज, पर्सेन्टेज। अनि त्यसपछि तेस्रो भनेको नाफा र नोक्सान, नाफा र नोक्सान भन्ने छ। के छ? नाफा र नोक्सान, प्रफिट एन्ड लस। नाफा र नोक्सान के हो त? Profit and loss, profit and loss. अनि अर्को चौथो भनेको साधारण र चक्रीय ब्याज, साधारण र चक्रीय ब्याज, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। के भन्छौँ यसलाई हामीले? सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, साधारण र चक्रीय ब्याज, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। अनि पाँचौँ टपिक तपाईँलाई कमिसन र छुट भनेर पनि हाल्यो। कमिसन र छुट, कमिसन र छुट, कमिसन एन्ड डिस्काउन्ट। अब यो कमिसन एन्ड डिस्काउन्ट भने त एकदम छोटो कुरा। यो चाहिँ हामीले डिस्काउन्ट भन्ने चाहिँ प्रफिट लसभित्रै पढिसकेका हुन्छौँ। यो कमिसन भन्ने छुट्टो, यो अलिकति कुरा छँदैछ। त्यसपछि आएर औसत भन्ने छ। हेर्नुहोस् यहाँ, औसत, एभरेज, औसत र मध्यक भने होला त्यहाँ, होइन? पाँचौँको लागि पनि कुरा गरौँ न। औसत, मध्यक र मध्यिका एकै ठाउँमा लेखौँ न। औसत, मध्यक र मध्यिका भनेको average, mean and median, average, mean and median, average, mean and median. अनि सातौँ टपिक भनेको हामीलाई अनुपात र समानुपात, अनुपात र समानुपात, रेसियो एन्ड प्रपोर्सन, अनुपात र समानुपात के भन्ने यसलाई हामीले? Ratio and proportion, ratio and proportion. अर्को आठौँ टपिक हामीसँग ऐकिक नियम भन्ने कुरा छ। के छ? ऐकिक नियम, ऐकिक नियम, युनिटरी मेथड, युनिटरी मेथड, ऐकिक नियम। अर्को नौ भिन्न र दशमलव भन्ने पनि छ। हेर्नुहोस् यहाँ, भिन्न र दशमलव, भिन्न र दशमलव भन्नाले fraction and decimal, fraction and decimal, fraction and decimal भन्ने यो टपिक पनि छ। र अन्तिममा सम्भाव्यता भन्ने छ। सम्भाव्यता, प्रोबाबिलिटी, प्रोबाबिलिटी, प्रोबाबिलिटी भन्ने छ। लेभल 4 र 5मा यही हो। लेभल 4मा पनि र 5मा पनि यति टपिकहरू हुन्। हेर्नुहोस् त, यति टपिकहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ। चारवटा टपिक उस्तै कुरा हुन्, चारवटा उस्तै कुरा हुन्। त्यो भएपछि प्रतिशत पढौँ पहिला, अनि त्यसपछि गणितका आधारभूत क्रियाहरू भन्नेतिर कहाँ कहाँतिर आउँला है त। प्रतिशतै पढौँ पहिला। ल, सुरुमा हामीले सुरु गर्न लागेको टपिक के हो त? प्रतिशत। प्रतिशत भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ। पर्सेन्टेज, पर्सेन्टेज। यो प्रतिशत भनेको हामीले सिम्पली बुझिराखेकै कुरा हो। प्रति प्लस शत भनेर बुझ्छौँ। प्रति प्लस शत, शत भनेको सय हो। शत भनेको के अरे? सय। अब सिम्पली हामीले साधारण शब्दमा बुझ्दा चाहिँ प्रति सय, प्रति सयमा व्यक्त गरिने प्रक्रिया, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो भनेर बुझ्छौँ। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो भनेर बुझ्छौँ। सयमा व्यक्त गरिने, प्रति सयमा कति हो, प्रति सय भागमा कति हो भन्ने हेर्ने कुरा नै प्रतिशत हो भन्ने बुझ्नु पर्यो। प्रति सयमा कति भाग हुन्छ भन्ने कुरा नै प्रतिशत हो भन्ने बुझ्नुपर्छ। प्रति सय भागमा कति हो भन्ने कुरा हेर्नुहोस् यहाँ। अब जस्तै उदाहरण हेरौँ, हामीले यहाँ उदाहरण हेर्न सक्छौँ। जस्तै उदाहरण कस्तो हेर्न सक्यो भने हामीसँग के छ त? हामीसँग 15 बाई 15 बाई नराखेर यति राखौँ, कति राखौँ? 11 बाई 25 छ। यो त भिन्न हो। 11 बाई 25लाई प्रतिशतमा बदल्दा कति हुन्छ हेर्नुहोस्। 11 बाई 25लाई प्रतिशतमा बदली हेरौँ न कति हुन्छ। 11 बाई 25 भनेको भिन्न हो। अब यो भिन्नलाई प्रतिशतमा लग्न हामीले 100ले गुणन गर्छौँ। 100ले गुणन गरेर प्रतिशतको सिम्बल पनि राख्यौँ, क्यान्सल गर्यो। 25 चौको 100, 11 चौको 44%। अब कुरो के बुझ्नु पर्यो भने अघि यो भिन्नमा हुनेजेल चाहिँ हामीले जम्मा 25 भाग मध्येको, जम्मा 25 भाग मध्येको 11 भाग भनेर बुझेका थियौँ। अघि भिन्नमा हुने चाहिँ यसलाई हामीले जम्मा 25 भाग मध्येको 11 भाग भनेर बुझ्छौँ। तर जब प्रतिशतमा आयो यो भनेको चाहिँ के हो त? जम्मा 100 भाग मध्ये, जम्मा 100 भाग मध्ये 44 भाग भनेर बुझ्छौँ। जम्मा 100 भाग मध्येको 44 भाग हो, जम्मा 100 भाग मध्येको 44 भाग हो भनेर बुझ्छौँ। अर्थात् भन्नुको मतलब के हो भने यो भनेको 44 parts out of 100 हो। 44 parts out of 100, जम्मा 100 भाग मध्येको 44 भाग। अब कहीँतिर हामीले 85% लेखेको देख्यो भने यो भनेको पनि जम्मा 100 भाग मध्येको 85 भाग हो भनेर बुझ्छौँ। जम्मा 100 भाग मध्येको 85 भाग भनेर बुझ्छौँ। प्रतिशत भनेकै प्रति सयमा कति हो, प्रति सयमा कति भाग हो भनेकै प्रतिशत हो भनेर बुझ्नुपर्छ। 100 भाग मध्येमा कति भाग हो भनेकै प्रतिशत हो भनेर बुझ्नु पर्यो। अब प्रतिशत पढ्दाखेरि हामीले दुईटा कुरा ख्याल गर्ने, मैले पटक पटक भनिरहेको हुन्छु, दुईवटा कुरा मात्रै ख्याल गर्ने हो प्रतिशत पढ्दा। एउटा प्रतिशतमा बदल्न के गर्ने, अर्को प्रतिशत हटाउन के गर्ने। प्रतिशतमा बदल्न के गर्ने हेर्नुहोस्, अब दुईवटा कुरा हेर्नु पर्यो। जुनसुकै मानलाई प्रतिशतमा बदल्न 100ले गुणन गर्नु पर्यो। प्रतिशतमा बदल्न इन्टु 100 गर्नुपर्ने हुन्छ। इन्टु 100 भन्नुको मतलब इङ्ग्लिसमा to convert into percent, to convert into percent. प्रतिशतमा बदल्न इन्टु 100 गर्नु पर्यो। अर्को प्रतिशत हटाउन के गर्न अरे? प्रतिशत हटाउन, प्रतिशत हटाउन भनेको टु रिमुभ पर्सेन्ट। प्रतिशत हटाउन डिभाइड बाई 100, 100ले भाग गर्ने।
To remove percent, to remove percent, प्रतिशत हटाउन डिभाइड बाई 100 गर्ने। यति दुईवटा कुरा ख्याल गर्नुपर्छ। प्रतिशतका क्वेसनहरूलाई एटेम्प्ट गर्दा यति दुईवटा कुराले हामीलाई बाटो खुलाइहाल्छ। कहिलेकाहीँ प्रतिशतमा बदलेर गर्नुपर्ने हुन्छ, कहिले प्रतिशत हटाउँदै गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो दुईटा कुरा ख्याल गर्ने हो, यो दुईवटा कुरा ख्याल गर्ने हो। अब हामी क्वेसनै गरौँ, हामीले यहाँ क्वेसनै गर्दै गर्दै जाने हो, क्वेसन गर्दै गर्दै जाने हो, होइन? ल क्वेसन गर्ने, पहिलो क्वेसन लेखेँ है मैले यहाँ, 1 नम्बर क्वेसन हेर्नु होला। क्वेसन नम्बर 1 ख्याल गर्नुहोस् है, के भन्यो भने रु 9000को 40%मा, रु 9000को 40%मा रु 8000को 30% जोड्दा कति हुन्छ भन्छ यहाँ। जोड्दा कति हुन्छ? रु 9000को 40%मा रु 8000को 30% जोड्दा कति हुन्छ? रु 9000को 40%मा रु 8000को 30% जोड्दा कति हुन्छ? यो सामान्य क्वेसन हो नि हुनलाई। यस्तो पनि क्वेसनहरू तपाईँलाई सोधिराख्छ। कसरी गर्नुहुन्छ हेर्नुहोस् यहाँ, 9000को 40%मा 8000को 30% जोड्दा कति हुन्छ? 9000को भनेको गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग गरिन्छ, प्रतिशत हटाउन 100ले भाग गरिन्छ। अब के हुन्छ हेर्नुहोस् यहाँ, यो 0 0 cancel, 0 0 cancel, 9 4 जा 36, 3600 भयो। अनि 8000को 30% पर्सेन्ट हट्यो, को भनेको गुणन, प्रतिशत हट्न 100ले भाग, 0 0 cancel, 0 0 cancel, 8 3 जा 24, 2400 र 3600 एकै ठाउँमा जोडिने रहेछ, जोड्नु भनेको छ नि त। 9000को 40%ले 3600 दियो, 8000को 30%ले 2400 दियो। यो दुईवटा जोड्नु छ, जोड्यो 0 0 6 प्लस 4ले 10को 0, हात लाग्यो 1, 3 प्लस 2ले 5 प्लस 1ले 6, कति एन्सर आउँदो रहेछ? 6000 आउँदो रहेछ एन्सर। एन्सर कति आउँदो रहेछ अरे? 6000 आउँदो रहेछ। एन्सर तपाईँहरूलाई के आयो त? 6000 भन्ने आयो। एन्सर 6000 आयो। म दुईवटा क्वेसन लेख्छु है, दुईवटा क्वेसन लेख्छु तपाईँहरूलाई, गर्नु होला। यहाँ के भन्यो भने रु 7000को 80%मा, रु 7000को 80%मा रु 4000को 40% जोड्दा कति हुन्छ? जोड्दा कति हुन्छ? क्वेसन नसारिकन भए पनि एन्सर निकाल्नु होला, क्वेसन सारिराख्नु चाहिँ परेन, सार्न मन लाग्यो भने सारे पनि भयो। रु 7000को 80%मा रु 4000को 40% जोड्दा कति हुन्छ? अर्को के भन्छ भने, अर्को तपाईँलाई 12,000को 70%बाट, 12,000को 70%बाट 9,000को 90% घटाउँदा कति हुन्छ? घटाउँदा कति हुन्छ? यो दुईवटा गर्नुहोस् त चाँडो चाँडो। घटाउँदा कति हुन्छ? दोस्रो क्वेसनमा जोड्न भनेर लगायो, तेस्रो क्वेसनमा घटाउन भनेर लगायो। रु 7000को 80%मा रु 4000को 40% जोड्दा कति हुन्छ भन्यो। अनि 3 नम्बर क्वेसनमा 12,000को 70%बाट 9,000को 90% घटाउँदा कति हुन्छ भनेर लगायो।
ल, दुईवटैको एन्सर यति बेलासम्म निकालिसक्नु भएको हुनुपर्ने हो। दुईवटैको एन्सर यति बेलासम्म तपाईँले निकालिसक्नु भएको हो। ल, पहिलोको 7200 पत्ता लगाउनु भएछ, अनि दोस्रो कति पत्ता लगाउनु भयो त? दोस्रोको 300 हो। यति चाँडो गर्नुपर्ने हुन्छ, बरु क्वेसन सार्नु परेन। क्वेसन किन सार्नु र तपाईँले, होइन? क्वेसन सारिराख्नु परेन, एन्सर मात्रै चाहियो, एन्सर कोर्ने निकाल्ने। यहाँ 7000 को भनेको गुणन गरिन्छ 80% भनेको कति आउँदो रहेछ? दुईटा जिरो जिरो काटियो, जिरो जिरो, आठ सात 5600, 5600 आयो। अनि 4000को 40% भनेको कति आयो त? दुईटा जिरो जिरो काट्यो, चार चौको 1600। तपाईँले यो 5600 र 1600 जोड्नु पर्ने छ, यहाँ एड गर्नु छ। यो दुईवटा जिरो लास्टमा भइहाल्यो, 6 प्लस 6ले 12को 2 क्यारी ओभर 1, 5 प्लस 1ले 6 प्लस 1ले 7, 7200 भनेर यसरी पत्ता लाग्यो। 7200 भनेर यसरी पत्ता लाग्यो। 12,000को 70%बाट 9,000को 90% घटाउने भन्यो, यो पनि त्यसै गरी गर्ने। अब यही क्वेसनमै गर्ने बानी गरे राम्रो हो नि। कसरी गर्नुहुन्छ क्वेसनमै? को भने गुणन प्रतिशत हट्न 100ले भाग, जिरो जिरो काट्यो, जिरो जिरो काट्यो, 12 सता 8400 भयो। 8400बाट को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, zero zero cancel, zero zero cancel, nine nine जा 81। 8400बाट 8100 घट्नु छ। 8400बाट 8100 घट्दा 0 0 3, 300 भइगयो नि एन्सर। कति भयो? 300 एन्सर भयो। यसरी गर्न सकियो। यति जेनरलहरू पनि सोधिया हुन्छ तपाईँले। अर्को क्वेसन लेखेँ मैले 4 नम्बर। यहाँ के भन्छ? रु 42,000को कति प्रतिशत बराबर, रु 42,000को कति प्रतिशत बराबर, कति प्रतिशत बराबर रु 42,000को कति प्रतिशत बराबर रु कति लगाइदिने? रु 42,000को कति प्रतिशत बराबर रु 60,000को, रु 60,000को 35% हुन्छ भन्छ। हेर्नुहोस् त, रु 42,000को कति प्रतिशत बराबर, क्वेसनमै एन्सर हो यो चाहिँ। रु 42,000को कति प्रतिशत, अब कति प्रतिशतलाई तपाईँले एक्स प्रतिशत मान्नुपर्ने हुन्छ। यहाँ कति प्रतिशत भनेकोलाई तपाईँहरूले एक्स प्रतिशत मानेर गर्नुपर्ने हुन्छ। कति प्रतिशत भनेलाई एक्स प्रतिशत मानेर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ कसरी बनाइन्छ। अब यही को भनेको गुणन गरिन्छ, 42,000 को भनेको गुणन एक्स प्रतिशत, कति प्रतिशत भन्दा एक्स प्रतिशत बराबर 60,000, 60,000 लेख्नु खोजेँ, 6,000 मात्रै भएछ त्यहाँ। भन्दा मैले 60,000 भनेको थिएँ, सुन्नु भएको थियो, 6,000 मात्रै भएछ, 60,000 राखौँ, 60,000 भनेको थियो होइन, 60,000को 35% हुन्छ भनेको थियो। अब के गर्नुपर्ने छ? तपाईँले 42,000को एक्स प्रतिशत बराबर 60,000 को भनेको गुणन 35%। क्वेसनले भनेको कुरा यति हो, 42,000को एक्स प्रतिशत बराबर 60,000को 35%। यो प्रतिशत प्रतिशत दुईवटैको क्यान्सल भयो, क्यान्सल भयो दुईवटैको। यो 0 र 0 क्यान्सल गरौँ, 0 र 0 क्यान्सल गरौँ, 0 र 0 क्यान्सल गरौँ। अब हेर्नुहोस् यहाँ, यसलाई पनि 7ले कट्छ, यसलाई पनि 7ले कट्छ। यो लेफ्ट ह्यान्डपट्टिकोले राइट ह्यान्डपट्टिलाई किन क्यान्सल गर्यो भने यतापट्टिको भागमै जाने हो नि त, आखिरमा भागमै जाने हो, त्यही भएर क्यान्सल गर्यो। यसलाई पनि 7ले कट्छ, यसलाई पनि 7ले, 7 5 जा 35, 7 पञ्चे 35, 7 छका 42, 6ले कट्नुहोस् यसलाई, अब 6ले यसलाई 10 पटक काट्यो, एक्स बराबर 5.50 50% भन्ने हुन्छ। कति प्रतिशत रहेछ? 42,000को 50% भनेकै 60,000को 35% रहेछ भन्ने बुझ्यो। 42,000को यो सिधै कुरा 42,000को एक्स प्रतिशत बराबर 60,000को 35% भनेर लेख्यौँ पहिला, प्रतिशत प्रतिशत दुइटै काट्यो, अनि यहाँनिरबाट 3टा जिरो काट्यौँ, 7ले 6 पटक, 7ले 5 पटक 35लाई, अनि 6ले यसलाई 10 पटक, 10 पञ्चे 50 भन्ने आइपऱ्यो। 5 नम्बर क्वेसन गर्नुहोस् त, रु 32,000को, रु 32,000को कति प्रतिशत बराबर, रु 32,000को कति प्रतिशत बराबर, रु 32,000को कति प्रतिशत बराबर रु 72,000को 40% हुन्छ, रु 72,000को 40% हुन्छ भने रु 32,000को कति प्रतिशत बराबर रु 72,000को 40% हुन्छ भनेर सोध्यो क्वेसन। गर्नु होला है, कपीमा कोर्दै गर्दै गर्नु पर्यो, जसरी यहाँ गर्दैछौँ त्यसै गरी गर्दै गर्दै जानु पर्छ तपाईँले सँगसँगै। क्यान्सल गर्नेहरू पनि बानी पार्नु परिहाल्छ, त्यसलाई पनि हामीले कुरा गर्दै जान्छौँ बिचबिचमा। सर आइक्यू सोध्छ कि नै भनेर भन्नुहोस्, आइक्यू होइन नि, म्याथ मात्रै सोध्ने हो, 5वटा क्वेसन, आइक्यू भन्ने कुरै आउँदैन नि। यहाँ जतिवटा टपिक हो त्यतिवटा टपिक मात्रै आउने हो। यसको एन्सर 90% निकाल्नु भयो ल, धन्यवाद सबैलाई। कति पर्सेन्ट? 90%। यसको एन्सर 90% पत्ता लगाउनु भयो। ल सबैलाई धन्यवाद, एन्सर जसले निकाल्नु भयो सबैलाई धन्यवाद। र निकालिहाल्नु भएको छ एन्सर। ल 90% आएछ। कसरी 90% आएको चेक पनि गर्न सक्छौँ। यसलाई चेक गरौँ। 32,000को एक्स प्रतिशत बराबर 72,000को 40% सोधिएको छ है। यस्तो क्वेसन ख्याल गर्नुपर्छ। अझ एकपटक यस्तो क्वेसनलाई खरिदारमा सल्भिङमै सोधिहाल्छ, खरिदारपट्टि ब्याङ्किङपट्टि पनि सोधिहाल्छ, प्री टेस्टहरूमा पनि अप्सनमा लाग्ने सोधिहाल्छ। अब क्यान्सल गरौँ, यहाँ 0 र 0 कटौँ, 0 र 0 कटौँ, 0 र 0 फेरि क्यान्सल गरौँ। यसलाई पनि 8ले कट्छ, यसलाई पनि 8ले, 8 चौको 32, 8 पञ्चे 40, 4ले कट्नुहोस् यसलाई, 4 1 जा 4, यतापट्टिकोलाई काट्यो भने हुन्थ्यो होला 8ले, अझ 8ले दुइटालाई यसलाई पनि त कट्छ नि, 8 चौको 32, 8 9 72, यतापट्टि क्यान्सल गरी सजिलो भयो नि त। 8ले यसलाई 4 पटक काट्यो, 8ले 72लाई 9 पटक, 8ले 32लाई 4 पटक काट्यो, 8ले 72लाई 9 पटक काट्यो, फेरि 4ले 40लाई 10 पटक। यहाँ एक्स बराबर 9.90 भन्ने देखिहाल्यो, 90% भन्ने पत्ता लाग्यो। 32,000को 90% बराबर 72,000को 40% हुने रहेछ भन्ने देखि त हाल्यो, कुरा त्यो हो है। अब हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा जाउँ। रु 60,000को 40%को, 10%को, 20%को, 30%ले कति हुन्छ भन्छ यहाँ। हेर्नुहोस् त क्वेसन के छ, रु 60,000को 40%को, 10%को, 20%को, 30%ले कति हुन्छ? क्वेसन बुझ्नु होला। रु 60,000को 40%को, 10%को, 20%को, 30%ले कति हुन्छ भन्ने क्वेसनले। यहाँनिर के गर्नु छ, को भनेको सबै गुणन हो, को भनेको तपाईँलाई सबै नै गुणन हो।
अनि सर हामीले एक्जाममा क्वेसनमै सल्भ गर्न पाउँछ भन्नुहोस्, क्वेसनमै गर्ने हो नि, क्वेसनमै काटकुट गर्ने, क्वेसनमै काटकुट गर्ने गर्दै जाने हो, क्वेसनमै काट्दै जाने हो, अन्त गर्ने नै होइन। अब यहाँनिर हेर्नुहोस् त के छ, रु 60,000 को 40% को 10% को 20% को 30%। को भनेको जति गुणन प्रतिशत हट्न 100ले भाग, को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, को भनेको गुणन प्रतिशत हट्न 100ले भाग। अब हेर्नु होला के हुन्छ, 0 0 कट्छ, 0 0 कट्छ, 0 0 cancel, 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 0 0 cancel। अब त्यसपछि भनेको हेर्नुहोस् त यहाँ गुणन गर्ने, मल्टिप्लाई गर्ने, 6 4 जा 24 इन्टु 2ले 48, 48 इन्टु 2ले कति त, 3 दुना 6, 6 छका 36 चौको 144 भयो। हेर्नुहोस् त 3 दुना 6, 3 2 जा 6, 6 इन्टु 6ले 36, 36 इन्टु 4 गर्दा 6 चौको 24को 4 क्यारी ओभर 2, 4 त्यहाँ 12 प्लस 2ले 14, 144। हेर्नुहोस् त को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, को भनेको गुणन प्रतिशत हट्न 100ले भाग। यसै गरी गरियो। यहाँ 0 0 0 0हरू क्यान्सल भयो, तलको 8वटा जिरोले माथिको 8वटा जिरो क्यान्सल गर्यो, अनि डिजिटहरू मात्रै बाँकी बच्यो, सङ्ख्या मात्रै बाँकी। अब सजिलो तरिका के लगायौँ भने 3 दुना 6 इन्टु 6ले 36 भयो, इन्टु 4, 36 इन्टु 4ले 144 भयो। यसरी गऱ्यौँ। अब योभन्दा अझ सिधा क्वेसनमा तपाईँले कसरी गर्ने भने को भनेको बेलामा गुणन, एउटा प्रतिशतले दुईटा जिरो काट्छ, अर्कोले दुईटा, 2 प्लस 2ले 4वटा जिरो, 4 प्लस 2ले 6वटा जिरो, प्लस 2ले 8वटा जिरो क्यान्सल, 8वटा जिरो क्यान्सल गर्ने। 1 2 3 4 5 6 7 8वटा जिरो क्यान्सल। अब के हुन्छ, 3 दुना 6 इन्टु 6ले 36 प्लस 36 इन्टु 4ले 144 भनेर त्यसै गरी क्वेसनमै एन्सर निकाल्ने। तपाईँहरूले क्वेसनमै एन्सर निकाल्न जान्नुभयो भने सजिलो हुन्छ। 7 नम्बर क्वेसन लेखेँ, रु 9000को 40% को 20% को 60%ले कति हुन्छ, 60%ले कति हुन्छ? रु 9000को 40% को 20% को 60%ले कति हुन्छ? सजिलो तरिकाले गुणन गरेर गर्ने, हामीले सजिलो तरिकाले गर्नुपर्छ। को भनेको तपाईँले गुणन गर्ने है, को भनेको गुणन गर्ने हो, अरू होइन। कति आउँदो रहेछ यसको एन्सर पत्ता लागि त हाल्यो। को भनेको गुणन गर्नुपर्ने हुन्छ। 432 फाइन्ड गर्नुभयो, 432 पत्ता लाग्यो। कति पत्ता लाग्यो? 432। कसरी 432 पत्ता लाग्यो हेर्नुहोस् यहाँ, कसरी पत्ता लाग्यो भने अब यहाँ यो तरिकाले गरे नि भयो, एउटै सिधै तरिका। को भनेको गुणन एउटा प्रतिशतले दुईटा जिरो क्यान्सल गर्छ को भने बेला, अर्कोले दुईटा, अर्कोले दुईटा, 2 प्लस 2ले 4 प्लस 2ले 6वटा जिरो क्यान्सल। यो प्रतिशतले दुईटा जिरो क्यान्सल, किनभने को भनेको गुणन प्रतिशत हट्न 100ले भाग, 100ले भाग गर्ने भएको हुनाले दुईटा जिरो क्यान्सल, 2 प्लस 2ले 4 प्लस 2ले 6वटा जिरो, 1 2 3 4 5 6वटा जिरो क्यान्सल गर्यो। अब सजिलो तरिकाले गुणन गर्नु पर्यो। 6 दुना 12 9 108, 6 दुना 12, 6 दुना 12 9 108, 108लाई 4ले गुणन गर्नु छ, 8 चौको 32 को 2 हात लाग्यो 3, 4 एकाने 4, त्यही भएर 432 भइहाल्छ। सजिलो तरिकाले गुणन गर्ने, जसरी सजिलो हुन्छ त्यही तरिकाले। 9 चौको 36 दुना 72 इन्टु 6 गरे नि भयो, 9 चौको 36 दुना 72 इन्टु 6 गरे नि भयो, 6 दुना 12 9 108 इन्टु 4 गरे नि भयो, 6 दुना 12 चौको 48 इन्टु 9 गरे नि भयो। जसरी हुन्छ चाँडो गुणन गर्नु पर्यो है। अर्को क्वेसन हेरौँ, कति नम्बर? 8 नम्बर। 8 नम्बर क्वेसन के भन्यो भने रामको मासिक तलब, रामको मासिक तलब रु 40,000 रहेछ। रामको मासिक तलब रु 40,000 रहेछ। उसको मासिक तलब मध्ये, उसको मासिक तलब मध्ये 60% तलब, 60% तलब, 60% तलब खानामा खर्च गरेपछि, खानामा खर्च गरेपछि बाँकी तलबको 70% तलब, बाँकी तलबको 70% तलब, 70% तलब शिक्षामा खर्च भएछ, शिक्षामा खर्च भएछ भने अब उसँग अन्त्यमा, अब उसँग अन्त्यमा जम्मा कति तलब, जम्मा कति तलब बचेछ? अब उसँग अन्त्यमा जम्मा कति तलब बचेछ? यो क्वेसन लङ जस्तो देखिँदा पनि तपाईँलाई एकदम जेनरल कुरा छ यसमा, यसमा एकदम सामान्य कुरा छ, हेर्नु होला। यो क्वेसन लङ जस्तो भए तापनि के छ, जेनरलै छ कुरा, सामान्य नै कुरा छ। जम्मा 40,000 उसको मासिक तलब हो। जम्मा 40,000 मासिक तलब मध्ये 60% तलब खानामा खर्च भइसक्यो। अनि खानामा खर्चपछि जति बाँकी हुन्छ त्यसबाट फेरि 70% शिक्षामा खर्च भयो र अन्त्यमा कति बाँकी हुन्छ अरे। गर्नु परेको यसरी भने हेर्नुहोस् यहाँ, रामको मासिक तलब रु कति हजार? 40,000 रहेछ। उसको मासिक तलब मध्ये 60% तलब खानामा खर्च गरेपछि बाँकी तलबको 70% तलब शिक्षामा खर्च भएछ। अब उसँग अन्त्यमा जम्मा कति भनेपछि 40,000को 60% केमा गयो? खानामा गयो। 60% खानामा गएपछि 40,000को 40% खाना पछिको बचत, खाना पछिको बाँकी तलब त्यति भयो। के बुझ्नुभयो? 40,000को हेर्नु होला है, के बुझ्नुहोस् भने 40,000को 60% तलब खानामा गइसकेपछि खाना पछिको बाँकी तलब 40% र यति बाँकी बचेको मध्येमा फेरि 70% शिक्षामा गयो। अब यो खाना पछिको बाँकीको 70% शिक्षामा जानु भनेको यसको 30% बाँकी, यसको 30% बाँकी। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। 0 0 कटी त गयो, 0 र 0 नि कट्यो,